ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँको सहकार्यमा मुस्ताङको घरबजोङ गाउँपालिकाले मूर्तिकला कार्यशाला सुरु गरेको छ। कार्यशालामा मूर्तिकारहरूले कालिगण्डकीको ढुङ्गा कुदेर मुस्ताङको मौलिकता झल्काउने मूर्ति बनाउने अभ्यास गरिरहेका छन्। मूर्तिकला मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित सुरु गरिएको कार्यशालामा 21 जना मूर्तिकार र एक दर्जन बढी सहयोगी मूर्तिकारले काम सुरु गरिसकेको ललितकला प्रज्ञा प्रतिष्ठान मूर्तिकला विभाग प्रमुख दिनेश्वर महतोले जानकारी दिनुभयो। कालिगण्डकी नदीका ढुङ्गाहरूमा यहाँको जीवन्त मौलिक कला संस्कृतिलाई मूर्तिकला मार्फत उजागर गरी धार्मिक तथा पर्यटकीय प्रवर्धन गरिने प्रमुख महतोले बताउनुभयो। ढुङ्गामा कुदिने मूर्तिकलाबाट यहाँको भगवान विष्णुको स्वरूप शालिग्राम, भगवान नारायण, बुद्ध र गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछे घरबजोङको पहिचान घरबजोङ किल्लाको आकृति कोरिनेछ। यसैगरी मूर्तिकारले यहाँको धर्म संस्कृति, रहनसहन, हिमचितुवा, याकचौरी लगायतका पर्यावरणीय पक्षको जीवन्त चित्रण गर्नेछन्।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र घरबजोङ गाउँपालिका मुस्ताङको संयुक्त आयोजनामा 15 दिने मूर्तिकला कार्यशाला भइरहेको छ यहाँ। र हामीले चाहिँ यो कार्यशालामा 21 जना मूर्तिकारहरू र 11-12 जना चाहिँ हाम्रो सहयोगी मूर्तिकारहरू हुनुहुन्छ। उहाँहरूको सहभागितामा हामी 15 दिनसम्म कालीगण्डकीका ढुङ्गाहरू, कालीगण्डकीबाट झिकेर ल्याइएका ढुङ्गाहरूमा चाहिँ यहाँको विषयहरू झल्किने शालिग्राम, विष्णु भगवान हैन लगायतका यहाँको जनजीवन, यहाँको संस्कृति, यहाँको कला हैन र यहाँको पर्यावरणलाई प्रतिनिधित्व गर्ने गरी मूर्तिहरू कुद्ने तयारी गरिरहेका छौँ।
15 दिने कार्यशालामा कम्तीमा 21वटा ठूला आकारका ढुङ्गामा मूर्तिकला सृजना प्रस्तुत हुनेछन्। मूर्तिकला कार्यशालाले मुस्ताङको पर्यटन प्रवर्धनमा ठूलो योगदान पुर्याउने घरबजोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले बताउनुभयो।
गण्डकीमा बनाउने भएपछि गण्डकीकै ढुङ्गा लिएर बनाउनु भनेर अब त्यही गण्डकीको किनारमै पार्क बनाएर गण्डकीमै को हाम्रो यहीँको ढुङ्गा हो भनेर चाहिँ पर्यटकलाई एक दिन भयो भने बसाल्न सक्छ जस्तो लाग्छ। विभिन्न के ठाउँ ठाउँमा आएर यो भगवान् अब यहाँ कसैले हाम्रो यहाँ याक पनि बनाउनुहुन्छ, कहिले हिमचितुवा बनाउँछ, कहिले बुद्धको बनाउँछु भन्छ, कहिले शिव र पार्वतीको बनाउँछ, शालिग्राम पनि छ, नारायण भगवान् छ यहाँ। विभिन्न आफ्नो आफ्नोले अब घरबजोङ किल्ला पनि बनाउन लाग्छ, मानेसहितको घरबजोङ किल्ला आफ्नो आफ्नो कन्सेप्टले अब यहाँ मूर्तिकारले ढुङ्गा अब उहाँहरूले त धेरै चिज बनाउन सक्नुहुन्छ, तर ढुङ्गा त्यही अनुसारको अब खोलाको ढुङ्गा फेरि ठुलो हामीसँग त साधन त्यति ठुलो छैन, अब ठुलो मेसिन क्रेनहरू छैन।
काठमाडौँबाट हिमाली क्षेत्रमा पहिलोपटक मूर्तिकला प्रस्तुत गर्न आइपुगेको भन्दै मूर्तिकार अनमारी तामाङ तराई र पहाडी क्षेत्रको तुलनामा यहाँ मूर्ति कोर्न असहज भएको बताउनुहुन्छ।
गाह्रो चाहिँ हुन्छ हामीलाई, किन हामी अब ढुङ्गामा धुलो उडाउनु पर्ने, मसिन्सहरू चलाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हावाले गरेर चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ जस्तो लागिरहेछ मलाई। हामी चाहिँ थुप्रै ठाउँमा यसरी ढुङ्गामा काम गरेर आइरहेकै छौँ। हामी यता तराईतिर पनि काम गऱ्यो, यता पहाडतिर पनि काम गऱ्यो। अनि हाम्रो चाहिँ लगभग पहिलोचोटि होला यसरी मुस्ताङमा यति टाढा काठमाडौँबाट काम गर्न आएको, अनि एक्सपिरियन्स एकदम राम्रो पनि भइरहेको छ।
घरबजोङ मूर्तिकला कार्यशालामा कोरिएका ढुङ्गाहरूलाई जोमसोम बजारको कालीगण्डकी नदीको दुवै किनारमा पार्क निर्माण गरी प्रतिस्थापन गर्ने जनाइएको छ। ढुङ्गामा कोरिएका मूर्तिकला समग्र मुस्ताङको पहिचान झल्काउने मूल उद्देश्य लिएको कार्यशाला 21 वैशाखसम्म चल्नेछ। एपी1 टेलिभिजनको लागि मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।